हजुर sir, good morning. Good morning sir. हजुर, आराम से आइपुग्नुभयो सर? ए, म आउँ त सर? ल, हस्, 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 हस्। सोह्रखुट्टेको ओह्रालो। हामी शोभा भगवती हुँदै सरस्वती क्याम्पस। त्यसपछि अस्कल क्याम्पस। अमृत क्याम्पस, अस्कल क्याम्पस एउटै हो। लैनचौर। रोडमा यो जामको समस्या जहाँसुकै छ। विशेषतः काठमाडौँ भ्यालीमा यो जाम अत्याधिक। आधी घन्टामा पुग्ने ठाउँमा 1 घन्टा लाग्छ। फेरि अर्को छ। यो अघिको चोकबाट लेफ्ट साइड लाग्यो भने लाजिम्पाटतिर, लाजिम्पाट महाराजगञ्ज, चक्रपथ, नारायण गोपाल चोक। हामी यो राइट साइडबाट आयो, अब धोबी खोलातिर पुग्छौँ। त्यसपछि हाँडी गाउँ हुँदै चाबहिल पुग्छौँ।
गैरी धारा यो। यहाँबाट सिधै गयो भने टङ्गाल, लेफ्ट साइड लाग्यो भने बालुवाटार, राइट साइड नक्सल। यहाँबाट राइट लाग्यो भने भगवती बहाल, भगवती बहाल स्ट्रेट लाग्यो भने गहना हराएको पोखरी। यहीँ हो, गहना हराएको पोखरीमा जात्रा लाग्छ वर्षमा एकपटक। त्यसैलाई चाहिँ कहीँ नभएको जात्रा हाँडी गर्ने भनेको यही हो। गहना हराएको पोखरी यहीँ नजिकै पर्छ। अब हामी अहिले भाटभटेनीतिर लाग्यौँ। वास्तवमा भाटभटेनी सुपर मार्केट यहाँ पनि छ। ठाउँको नाम यो भाटभटेनी हो। यसैको नामबाट अहिले हाम्रो आदरणीय दाई सबै ठाउँमा भाटभटेनीको यो नामबाटै सबै ठाउँमा भाटभटेनी सुपर मार्केट, सुपर स्टोर खोलेर बजार विस्तार गरेका छन्। हामी धेरै भाटभटेनी भाटभटेनी भनेर सुन्छौँ। यही हो भाटभटेनी नक्सा। नक्साली नजिकै पर्छ। यही भाटभटेनी ठाउँको नामबाट भाटभटेनी सुपर स्टोरहरू नेपालभरि खोलिएको छ। अब हामी यहाँबाट राइट लाग्छौँ। लेफ्ट लाग्यो भने नक्सलतिर, बालुवाटारतिर पुग्छ। भाटभटेनी भर्खरै हामी क्रस गऱ्यौँ। यो विशाल नगर हो। यसपछि चण्डोल भन्ने ठाउँ आउँछ, तर हामी त्यता लाग्दैनौँ। त्यता यहाँबाट हामी विशाल नगरबाट राइट लागेर चाबेलतिर लाग्छौँ। यो विशाल नगर चौतारो पिपलको बोट, हामी यहाँबाट राइट लाग्छौँ।
देखेको ओह्रालो, यो ओह्रालो बाटो छ। क्यामेरामा देख्नु जस्तो देखि पनि ओह्रालो छ यहाँ। अब सकियो ओह्रालो। यहाँ हाँडी गाउँ यो हो, हाँडी गाउँ। कहीँ नभएको जाँदा हाँडी गाउँमा भन्छ नि, हो यही नै हो हाँडी गाउँ। अब हामी पहेँलो पुल आइपुग्यो। यो नदीमा धेरै रङका पुलहरू छन्, पहेँलो पुल, रातो पुल, सेतो पुल, कालो पुल, यति धेरै नामहरू छन्। यो चाहिँ पहेँलो पुल हो। अब ऊ पनि रोक्ने, म पनि रोक्ने। मैले जाऊ भनेको मानेन, म आफै गएँ। एक्सिडेन्ट हुन्छ, केयर गर्नुपर्छ। पहेँलो पुल सकेपछि यो उकालो हो, यो उकालो छ, पुरै उकालो, तर यहाँ क्यामेरामा उकालो जस्तो देखिँदैन, यो उकालो हो। चाबहिल हो, उकालो सकेपछि चाबहिल सुरु भयो। यो वडा नम्बर 7 अन्तर्गत पर्ने चाबहिल हो, चाबहिल। हामी अहिले काठमाडौँको चाबहिलमा आइपुग्यौँ।